सबैजनालाई जय मसीह। म अलिक ढिलो भएँ। आज हामी सरासरी प्रभुको वचनमा प्रवेश गर्छौँ। कसैले पढिदिनुहोस् है। उत्पत्ति 47 अध्यायको 28 पददेखि हामी अन्तिम पदसम्म पढ्छौँ। हामी 48 अध्याय पनि हेर्छौँ, तर पहिला म 37 अध्यायलाई हामी हेर्नेछौँ है त। ल, 28 पददेखि लिएर पुरै तपाईँले पढिदिनुहोस् ल, कसैले पढिदिन सक्नुहुन्छ कि?
दाजुले 37 अध्याय भन्नुभयो, कन्फ्युज नहुनु होला। उहाँले भन्नुभएको चाहिँ 47 है, 47को 28 पद पढेर अनि फेरि 48मा पनि जानुहुन्छ अरे। धन्यवाद। सानो सिस्टर खाली हुनुहुन्छ अनि अथवा सोम सर?
कति भन्नुभयो सर?
28 म पढिदिन्छु नि सानो सिस्टर।
ए हुन्छ हुन्छ।
28मा हुन्छ, 28देखि 31सम्म छ। याकुब मिश्रमा 17 वर्ष बाँचे। याकुबले जम्मा उमेर 147 वर्ष भयो। इजरायलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा युसुफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रा मुनि राख, म प्रति भक्ति देखाउँछु भनी मसँग प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड, तर अब म मेरा पिता पुर्खाहरूसँग सुति जाउँला, तब मलाई मिश्रबाट बोकेर लगी तिनीहरूकै चिहानमा गाडिदे। तिनले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इजरायल आफ्नो पलङको सिरानमा घोप्टो परे। आमेन।
हुन्छ, धन्यवाद। आज हामीले यो जुन चाहिँ उत्पत्तिको किताब 47 अध्यायको 28 पददेखि हामीले पढिसकेका छौँ र यसमा चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर युसुफ र युसुफको बाबु याकुबको विषयमा कुराकानी भएको हामीले देखिरहेका छौँ। अनि हामीले हिजोसम्म हेरिरहेको चाहिँ के थियो भन्दाखेरि चाहिँ सबै त्यहाँनिर मिश्र देशमा धेरै अनिकाल परेको थियो। मिश्र देशका मानिसहरूले धेरै दुःख पाइरहेका थिए। अनि यहाँसम्म कि उनीहरूले आफूसँग भएको पैसाहरू सबै लगेर फारोलाई बुझाएका र आफूसँग भएको गाईबस्तुहरू पनि सबै बुझाएका र आफूसँग भएको जमिन पनि बिक्री गरेका र अन्तिममा आफैलाई पनि बिक्री गरेका भन्ने कुराहरू हामीले पायौँ। त्यो चाहिँ उनीहरूले किन चाहिँ त्यस्तो गरिरहेको थियो भन्दाखेरि चाहिँ उनीहरूको निम्ति कुनै पनि खानेकुरा, आहारहरू केही पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि उनीहरूले आफ्नो शरीरलाई बचाउनको निम्ति उनीहरू फारोको निम्ति एउटा दास बन्न तयार भए। अनि त्यो दास चाहिँ उनीहरू किन बनेका हुन् भन्दाखेरि चाहिँ बरु यस्तो अनिकालमा हामी जोगिन सक्छौँ भने चाहिँ हामीसँग एउटै उपाय छ, हामी दास भएपछि चाहिँ फारोले हामीलाई हेरचाह गर्न कर लाग्छ, राजाको हामी यदि दास भयो भने उसले हामीलाई पक्कै पनि सहायता पुर्याउँछ भनेर चाहिँ राजाको जिम्मेवारी हुन्छ भनेर उनीहरूले आफैलाई त्यसरी दास बनाएको कुराहरू हामीले देख्यौँ। र त्यसमा चाहिँ हामीले फेरि के पनि हेर्दैथ्यौँ भन्दाखेरि चाहिँ विशेष गरी यहाँनिर तर इजरायलीहरू चाहिँ गोसेनमा साह्रै मजाले अति राम्रोसँग उनीहरू बसिरहेका थिए भनेर हामीले देख्यौँ। उनीहरूलाई कुनै प्रकारको दुःखको घटी कमीको है, उनीहरूले कुनै पनि जग्गा जमिन बिक्री गरिराख्नु परेको अथवा उनीहरूलाई केही समस्याहरू भइरहेको हामीले देखेनौँ त्यहाँनिर। तर उनीहरू चाहिँ एउटा युसुफका आफ्नै मान्छे हुन् र ती आफ्नो मानिसहरूलाई त्यहाँनिर सबै कुराहरूको राम्रो प्रकारले बन्दोबस्त गरिएको कुराहरू हामीले देखिरहेका थियौँ। र त्यसमा चाहिँ अब हामीले के भनिरहेको थियौँ भन्दाखेरि चाहिँ संसारमा यदि कोही मान्छेले रुपियाँ पैसा खर्च गर्छ, आफ्नो सबै कुरा बिक्री गर्छ, तापनि मान्छेले आत्मिक आहार, आत्मिक भोजन, त्यो जीवनको रोटी मान्छेले पाउन सक्दैन। मान्छे अनिकालमै रहन्छ। अनि यो संसार चाहिँ एउटा अनिकाल रूपी संसार हो। अनि आत्मा जहिले पनि छटपटाइरहेको हुन्छ। मान्छेले जति नै खर्च गरोस्, जति नै रुपियाँ पैसा फ्याँकोस् है। अनि त्यस्तो उदाहरणहरू हामीले प्रभुको वचनमा पनि हामी पाउन सक्छौँ। किनभने 12 वर्षसम्म जुन चाहिँ रगत बग्ने स्त्री थियो त्यसले कति धेरै खर्च गरेको थियो भनेर लेखेको छ लुकाको सुसमाचारमा है। तैपनि उसले जाति भएन। अनि अन्तिममा आएर यदि मैले मसिहाको यीशुको चाहिँ कसरी वस्त्रको मैले किनारा मात्रै छुनु पाएँ भने पनि म जाति हुने थिएँ भन्ने उसकोमा विश्वास थियो। अनि नभन्दै उसले जब त्यो किनारा जब उसले छुन्छ, वस्त्रको किनारा छुँदाखेरि उसको 12 वर्षसम्म बग्दै गरेको त्यो रगत बग्नु चाहिँ छोडेको हामी पाउँछौँ, रोकिएको हामी पाउँछौँ। त्यो चाहिँ के भन्न चाहिरहेको भन्दाखेरि चाहिँ मान्छेले जति नै खर्च गर्दाखेरि पनि, मान्छेले अनेक थोक उपाय अप्नाउँदाखेरि पनि मान्छेको पाप कहिले पनि क्षमा हुन सक्दैन। मान्छे सधैँ अनिकालमा रहिरहन्छ, आफ्नै शरीरलाई बेचे पनि, आफ्नो खर्च सबै गरे पनि भन्ने कुरा बुझिन्छ। तर यदि कोही ख्रिस्टमा छ भनेदेखि जो हाम्रो एउटा साँचो युसुफ हुनुहुन्छ, यदि उहाँ कोही ख्रिस्टमा छ भनेदेखि हामीले हिजो हेऱ्यौँ भजन सङ्ग्रहबाट उहाँले चाहिँ कसरी अनिकालको समयमा, आपतको बेलामा उहाँले सहायता गर्नुहुन्छ, अनिकालमा रक्षा गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामीले भनेको देख्यौँ। हेर्नुहोस् है, हिजोसम्मको हाम्रो पाठ चाहिँ त्यहाँसम्म थियो, तर आज चाहिँ हाम्रो पाठ अलिकति अर्कै छ। यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब याकुबको एउटा अन्तिम घडी आएको हामी यहाँ बुझ्छौँ है। याकुबको अब मर्ने बेला भएको हामी यहाँनिर बुझ्छौँ। अनि याकुब चाहिँ यहाँ विशेष गरी हामीले जुन चाहिँ आज कति पददेखि 27 पददेखि हामीले पढ्यौँ होइन, 27 अनि 28 पददेखि हामी पढ्यौँ। अनि याकुब चाहिँ युसुफसँग त्यो मिश्र देशमा चाहिँ उनी कसरी 17 वर्षसम्म अझै पनि बाँचिरहे भनेर लेखिएको छ। अनि याकुबको जम्मा जम्मी उमेर उसको कसरी 147 वर्षसम्म उनी बाँचे भनेर लेखेको छ है। अब यो 17 वर्षसम्म भन्दाखेरि चाहिँ हामीलाई अब याकुब चाहिँ 17 वर्षसम्म फेरि पनि युसुफको है आसपासमा, युसुफको साथमा जो रहेको कुराहरू हामी यहाँ बुझ्छौँ। अनि याकुबले पनि पहिलाचोटि चाहिँ युसुफलाई पनि त्यसरी उनले पनि 17 वर्षसम्म मात्रै उसले राख्न पाएका थिए हामी होइन। हामीले त्यो कुराहरू उत्पत्ति 37 अध्यायको 2 पदमा त्यो कुराहरू हामी पाउँछौँ है। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ युसुफ चाहिँ 17 वर्षको मात्रै थियो भनेर लेखिएको छ है। कसैले पढिदिइहाल्न सक्नुहुन्छ, 37 अध्यायको 2 पदलाई पढिदिनुहोस्।
37 अध्यायको 2 पद योसेफका सपनाहरू शीर्षकमा रहेछ। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए।
धन्यवाद। यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ युसुफ चाहिँ 17 वर्षको थियो भनेको छ है। त्यो भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो बाबुको साथमा युसुफले 17 वर्षसम्म मात्रै बिताएका थिए है। अनि किनभने 17 वर्षको हुँदाखेरि त्यहाँनिर अब त्यहाँ कुनै पनि त्यहाँनिर काण्डहरू घटेको हामी देख्छौँ। युसुफको लुगा च्यातिदिएका हुन्छन् दाजुहरूले, उनलाई खाडलमा हालेका हुन्छन्, फेरि खाडलदेखि निकालेर फेरि उनलाई मिद्यानीहरूको हातमा बिक्री गरिदिएका हुन्छन् है। अनि यो लगभग तपाईँको 20-22 वर्ष एकदमै नागिसकेको समय छ। अनि यहाँदेखि उता युसुफसँग फेरि पनि अब मिश्र देशमा चाहिँ याकुब अझै 17 वर्ष बस्यो युसुफको देखरेखमा भनेर हामीले देख्छौँ है। पहिला चाहिँ याकुबले युसुफको देखरेख गरिरहेको थियो भने अब हामी देख्छौँ युसुफले पनि आफ्नो बाबुको देखरेख गरिरहेको हामी बुझ्छौँ है। यो त कति अचम्मको कुरा छ नि होइन। अब यसमा चाहिँ हामीलाई के बुझाउन चाहन्छ भन्दाखेरि चाहिँ अब हामी जतिजना छौँ अनि जतिजना तपाईँ र हाम्रो जतिजना बुवा आमाहरू हुनुहुन्छ, बुढेसकालमा हुनुहुन्छ, तिनीहरूको लागि चाहिँ तपाईँ र हामीले कतिसम्मको सहायता गरिरहेका छौँ त, कतिसम्म मद्दत पुर्याइरहेका छौँ त भन्ने कुराहरू आउँछ होइन। किनभने अहिलेको संसार चाहिँ के संसार छ भन्दाखेरि चाहिँ एउटा स्वार्थी संसार छ। अनि स्वार्थी संसारमा चाहिँ के हुन्छ भनेदेखि बाबु आमालाई चाहिँ एकदमै एकदमै अब बुढे के अरे वृद्ध आश्रममा लगेर राखिहाल्ने, त्यहाँ लाग्दाखेरि यता शान्ति हुने है, यो खालको स्वार्थी संसार छ। तर वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ हामी विश्वासीहरूलाई आफ्नो बाबु र आफ्नो आमालाई आदर गर भनेर लेखेको कुराहरू हामी पाउँछौँ। र जसरी याकुबले आफ्नो छोरालाई 17 वर्षसम्म सहायता पुर्याएको हामी देख्छौँ, मद्दत गरेको हामी देख्छौँ, देखरेख गरेको हामी देख्छौँ। अब एउटा छोरोको जिम्मेवारी हामी यहाँ देख्छौँ कि युसुफले पनि आफ्नो बाबुलाई सहायता पुर्याइरहेको, मद्दत पुर्याइरहेको 17 वर्षसम्म गरेको कुराहरू हामी यहाँ बुझ्छौँ है त। अनि यो कुरा हामी यहाँबाट यहाँ बुझ्यौँ भनेदेखि अनि अर्को कुरा चाहिँ हामीले जब यहाँनिर 29 पदमा लेखिएको छ, अनि जब इजरायल मर्नै पर्छ भन्ने जब त्यो नजिक, जब समय नजिक आयो भनेर चाहिँ हामी यहाँ लेखेको पाउँछौँ है। इजरायल चाहिँ मर्नै पर्छ भन्ने एउटा समय आएको हामी देख्छौँ। अनि यहाँनिर चाहिँ अब हामीले इजरायल भन्ने बित्तिकै परमेश्वरले दिएको नाम हो है। अनि परमेश्वरले नै उसको नामलाई परिवर्तन गर्नुभएको छ। अनि इजरायललाई थाहा भइरहेको छ अब म चाहिँ धेरै बेर म बाँच्ने रहेनछु, अब चाहिँ म मरिजानेछु भन्ने जब उसको समय उसलाई थाहा भयो है, उसको दिनहरू कतिसम्म छन् भन्ने उसको त्यो दिनहरूको गन्तीहरू जब पुगिसकेपछि पुगेको हामी यहाँ बुझ्छौँ। अनि उसले चाहिँ यहाँनिर अब एउटा केही बिन्ती बिसाएको कुराहरू हामी पाउँछौँ है। अनि बिन्ती बिसाएको कुराहरू चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उसले आफ्नो छोरा युसुफलाई बोलाइ पठाउँछन् है, युसुफलाई बोलाउँछन्। अनि युसुफलाई बोलाएर चाहिँ अनि उसले केही कुराहरू गर्न थाल्छन् है। अनि उसले चाहिँ यहाँनिर विशेष गरी के भन्छन् भन्दाखेरि, यदि मैले तिम्रो दृष्टिमा निगाह पाएँ भने म बिन्ती गर्छु, म प्रार्थना गर्छु है, तेरो हात चाहिँ यसरी मेरो यसरी तिघ्रामा राख भनेर भनेको हामी देख्छौँ है। यो हात चाहिँ जुन चाहिँ एउटा तिघ्रामा राख्नु भन्ने कुरा चाहिँ हामीले वचनमा पहिले पनि हामीले उत्पत्ति 24 अध्यायमा देखेका थियौँ। त्यो तिघ्रामा राख्दा चाहिँ के हुन्छ त, त्यसले के जनाउँछ भन्ने कुरा पनि हामीले बुझेका छौँ भन्ने मैले सोच्छु। तर पनि म एकचोटि तपाईँहरूलाई उत्पत्ति 24 अध्यायको 2 र 3 पद फेरि म पढ्न चाहन्छु है। त ल पढाइ कसैले पढिदिन सक्नुहुन्छ? उत्पत्ति 24 को 2 र 3 पद।
24को 2 र 3 पद। अब्राहमले आफ्ना घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रामुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई कहिल्यै म बसेको ठाउँमा कनानीका छोरीहरू मध्ये कसैलाई विवाह गर्न नल्याइदिनु। आमेन।
धन्यवाद। तिघ्रामा तेरो हात राख भन्ने चाहिँ के हो भनेर एउटा शपथ खाएको, एउटा कसम खाएको है। जे कुराहरू भनिरहेको छ त्यसलाई एकदमै गम्भीर प्रकारले लिनुपर्छ, जे कुरा बताइएको छ त्यो कुरा मानिएको हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर एउटा उनीहरूको आफ्नो दस्तुर अनुसार, उनीहरूको भन्नु एउटा कल्चर अनुसार त्यो मान्छेहरूले त्यस्तो खालको कामहरू गरेको हामी पाउँछौँ है। अनि अब्राहमले जब चाहिँ आफ्नो दासलाई तिघ्रामा हात राख, तँलाई म एउटा यस्तो कसम खान लाउँछु कि तैँले चाहिँ मेरो छोरो इसहाकको लागि चाहिँ कनानीहरूबाट कोही पनि विवाह नगरिदिनु भनेर चाहिँ अब्राहमले चाहिँ कसरी उसलाई शपथ खान लगाएको, तिघ्रामा चाहिँ हात राख्न लगाएको कुराहरू हामी पाउँछौँ है। जे कुराहरू भनिएको छ, जे कुरा बताइएको छ त्यो कुरा चाहिँ मान्नुपर्छ, त्यसलाई कसम जस्तो एउटा शपथ जस्तो लिनुपर्छ भनेर चाहिँ त्यो चलन त्यतिखेर थिएछ भनेर हामी बुझ्छौँ। अनि यहाँ पनि याकुबले चाहिँ आफ्नो छोरो कसरी युसुफलाई चाहिँ के गरेको हामी पाउँछौँ भनेर तैँले तेरो हात चाहिँ तिघ्रामा राख, मेरो तिघ्रामा राख्नु, अनि तैँले यो कुराको शपथ लिनुपर्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। जुन कुराहरू भनिँदैछ त्यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण ठान्नु पर्यो, त्यसलाई एकदमै हल्का सम्झिनु भएन। जे कुरा भनिएको छ त्यो कुरा चाहिँ काम चाहिँ गरेकै हुनुपर्छ भन्न यहाँनिर याकुबले गराएको हामी बुझ्छौँ। हेर्नुहोस् है। अनि त्यो चाहिँ उनीहरूको त्यो बेलाको एउटा समयमा एउटा प्रतिज्ञा गर्दाखेरि है, कुनै पनि एउटा त्यो कामलाई पुरा गर्दाखेरि त्यो गर्नै पर्छ भन्ने त्यो महत्त्वलाई जनाउनको निम्ति पनि त्यसरी तिघ्रामा हात राख्ने गरिन्थ्यो भन्ने हामी हेर्दछौँ। र यहाँनिर चाहिँ अब हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ याकुबले अथवा इजरायल भनौँ है, उनले चाहिँ अब युसुफलाई बोलाइ पठाएको हामी देख्छौँ। अनि वास्तवमा भन्नु हो भने चाहिँ अब युसुफ चाहिँ को हो भन्दाखेरि चाहिँ युसुफको भनौँ क्रमबद्ध अनुसार हेर्नु हो भने चाहिँ युसुफ चाहिँ जेठो छोरो चाहिँ होइन है। तर अब याकुबले चाहिँ रुबेनलाई जो एउटा जेठो छोरो थियो, एउटा जेठो छोरो भएको हैसियतमा चाहिँ उसले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उसले आफ्नो बाबुको निम्ति चिहानहरू तयार गर्नुपर्ने अथवा बाबुलाई दफन गर्नुपर्ने त्यो उसको जिम्मेवारीमा पर्थ्यो है। त्यो कुराहरू हामी परेको बुझ्छौँ। अनि त्यो कुराहरू अब हामीलाई अलिकति हेर्दाखेरि जब हामी नयाँ नियममा प्रवेश गर्छौँ, एकजना मान्छेले के भन्छ भने प्रभु म तपाईँलाई पछ्याउने त थिएँ, तर पहिला चाहिँ म तपाईँको मेरो आफ्नो बाबुलाई चाहिँ दफन गर्न म जान चाहन्छु भनेर उसले भनिरहेको हुन्छ है। एउटा दफन गर्ने कुरामा चाहिँ यहाँनिर के बुझिँदैछ भन्दाखेरि चाहिँ एउटा जेठो छोरोलाई चाहिँ सबैभन्दा पहिलो भार, एउटा जिम्मेवारी हामी लादिएको हामी पाउँछौँ। तर याकुबले चाहिँ अब रुबेनलाई यसरी भन्यो नलिएर चाहिँ, रुबेनलाई नलिएर चाहिँ अब युसुफलाई त्यो कुराहरू गर्न लगाइरहेछन्। अनि युसुफले चाहिँ अब एउटा जेठो छोरो जस्तो भएर चाहिँ उसले यहाँनिर कसरी बाबुको कुरालाई सुन्नुपर्ने अनि सुनेर चाहिँ उसको लागि एउटा दफन गर्ने विषयमा के भन्न चाहिरहेको छ त, के गर्नुपर्छ बाबुको लागि भनेर बुझ्नुपर्ने हामी युसुफलाई कर लागेको हामी बुझ्छौँ है।
अनि अहिले म तपाईँहरूलाई केही समयको बादमा रुबेनलाई चाहिँ किन चाहिँ याकुबले यसरी बैकट गर्यो, किन याकुबलाई रुबेन यसरी नागेर गयो, याकुबको पछाडि त अर्को छोराहरू थियो है, किन चाहिँ नागेर गयो भन्ने कुराहरू म तपाईँहरूलाई केही समयमा बताइहाल्नेछु। र युसुफलाई चाहिँ एउटा पहिलो जन्मेको जस्तो गरेर एउटा ज्येष्ठ छोरा जस्तो मानेर उसलाई त्यो काम चाहिँ सुम्पिदिएको हामी पाउँछौँ है। उसको जब दिनहरू नजिक आए अनि नजिक आउँदाखेरि चाहिँ अनि उसले चाहिँ त्यो काम सुम्पिदिएको हामी देख्छौँ होइन। यहाँनिर जब हामीले पढ्यौँ, फेरि पनि म हेरिरहेको छु। अनि उसले के भन्छ भने मलाई दया गरिकन तैँले मिश्र देशमा चाहिँ नगाड्नु है भनेर भन्छ है। मिश्र देशमा चाहिँ तैँले नगाड्नु मलाई भनेर भनेको हुन्छ। अनि त्यहाँदेखि तर म चाहिँ आफ्नै पिता पुर्खाहरूसँग म कसरी जान चाहन्छु, उनीहरू भएकै ठाउँमा म सुत्न चाहन्छु है। अनि तैँले चाहिँ मलाई यहाँबाट मिश्र देशमा तैँले पुर्याउनु, सरी मिश्र देशदेखि बाहिर निकालेर तैँले मलाई त्यो देशमा त्यो ठाउँमा तैँले लानुपर्छ भनेर चाहिँ उनीहरूको गाडेको ठाउँमा तैँले मलाई लानुपर्छ भनेर यसरी अराएको हामी पाउँछौँ है। अनि यो चाहिँ किन त्यस्तो साह्रो महत्त्वपूर्ण भयो होला भन्ने हामीलाई प्रश्नहरू हुन्छ। किन यस्तो यो मिश्र देशमै पनि त गाड्दा त भइहाल्थ्यो भन्दा है, त्यो त केही ठुलो कुरै थिएन भन्ने पनि हामी कसैलाई लाग्न सक्छ है। अनि यहाँनिर चाहिँ याकुबले चाहिँ के गर्न चाहिरहेका छन् भन्दाखेरि चाहिँ यो मिश्र देश भनेको चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश होइन, एउटा कुरा त्यो छ है। परमेश्वरले इजरायलीहरूको निम्ति अब्राहमसँग जब करार बाँध्दाखेरि, अब्राहमसँग कुरा गर्नु हुँदाखेरि म तिनीहरूको निम्ति एउटा यस्तो देश दिनेछु भनेर उहाँले भन्नुभएको थियो है। इसहाकसँग पनि परमेश्वरले त्यही कुराहरू गर्नुभयो होइन। याकुबसँग पनि 28 अध्यायमा उहाँले त्यही कुराहरू गर्नुभयो। अनि अब चाहिँ के छ त भन्दाखेरि अब देह एउटा यहाँनिर मर्ने बेला भइरहेको छ, तर मिश्र देश चाहिँ परमेश्वरले देखाउनु भएको देश होइन। मिश्र देश भनेको चाहिँ एउटा अस्थायी प्रकारले केही समयसम्मको लागि चाहिँ उनीहरू आएर बसेका मात्रै देश हुन् है। त्यहाँबाट फेरि पनि हामी प्रस्थानको पुस्तकमा प्रवेश गर्दाखेरि परमेश्वरले तिनीहरूलाई त्यहाँबाट निकालेर लानुहुन्छ। अनि अब याकुबले चाहिँ पहिलो कुरा चाहिँ अर्काको देशमा उनी मर्न चाहिरहेको छैनन् है। उनले चाहिँ परमेश्वरले जहाँनिर देखाउनु भएको देश छ है, अनि म त्यहीँनिर जान चाहन्छु भन्ने कुराहरू हामी बुझ्छौँ है। किनभने परमेश्वरले चाहिँ याकुबलाई भन्नुभएको थियो, म तँलाई फेरि पनि फर्काएर ल्याउनेछु, तँलाई फेरि म यही देशमा ल्याउनेछु भनेर परमेश्वरले अगाडि भन्नुभएको थियो होइन। त्यो कुराहरू हामी बुझ्छौँ। हामीले अलिकति अगाडि पनि पढेका थियौँ होइन। याकुबको सन्तानहरू सबै मिश्र देश छोडेर कनान देशमा गएका थिए, तर याकुब चाहिँ मरिसकेको थियो। तर पनि उसको शरीर मात्रै भए पनि, उसको एउटा मृतक शरीर, एउटा पार्थिव शरीर मात्रै भए पनि उसको के हुन्छ भनेदेखि उसलाई फेरि कनान देशमा, मिश्र देशदेखि निकालेर कनान देशमा उनलाई पुर्याएको हामी बुझ्छौँ है। एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुर्याएको देख्छौँ। अनि दोस्रो कुरा चाहिँ आफ्ना पिता पुर्खाहरू जति पनि थिए उनीहरू सबैजना चाहिँ त्यही कनान देशमा उनीहरू गाडिएका थिए। अब्राहम पनि त्यहीँ गाडिएका थिए है, सारा पनि त्यहीँ गाडिएका थिए, इसहाक पनि त्यहीँ गाडिएका थिए। अनि याकुबको समय आउँदाखेरि पनि याकुबले पनि म चाहिँ कसरी कनान देशमै जानुपर्छ, म कनान देशमा गएर म गाडिनुपर्छ भन्ने एउटा चाहना हामी बोकेको देख्छौँ। अनि पछाडि जब 50 अध्यायमा चाहिँ हामी पुगेका छैनौँ, 50 अध्यायमा पुग्दाखेरि पनि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ कसैले पढिदिन सक्नुहुन्छ? मैले 50 अध्याय पनि तपाईँहरूलाई हेर्न लगाएँ। 50 अध्यायको 5 पदमा,
के हो सर?
50, हजुर, उत्पत्ति 50 अध्याय, हजुर, 50को 5 पद।
उत्पत्ति 50 50को 5। यहाँले यसो लेखेको छ, मेरो बुबाले मलाई यसो भनेर शपथ खान लगाउनुभयो, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरा बुबालाई त्यहीँ गाडेर फर्किआउन पाऊँ। आमेन।
हेर्नुहोस् है, यहाँनिर चाहिँ जुन कुराहरू चाहिँ आफ्नो बाबुले बताएको थियो युसुफलाई होइन, अनि यहाँ चाहिँ अब युसुफले चाहिँ मलाई बाबुले यो कुराहरू बताउनु भएको छ, मेरो आफ्नो बाबुलाई चाहिँ कनान देशमा गएर गाड्नुपर्छ भन्ने जुन छ, अब म जान चाहन्छु भनेर एउटा पर्मिसन लिएको, एउटा अनुमति लिएको कुराहरू हामी पाउँछौँ है, कनान देशमा गएर जानु भन्ने। अनि युसुफ आफैले पनि पछाडिको दिनहरूमा के भन्छन् भन्दाखेरि तपाईँले फेरि पढिदिन सक्नुहुन्छ 50 अध्यायको 24 पदमा, 50को 24 पद।
50को 24।
तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरचाह गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। आमेन।
यहाँनिर युसुफले यो कुराहरू गरेको हामी पाउँछौँ है। युसुफले पनि जब आफू मरिसकेपछि यदि मर्न लागेको बेलामा उनले त्यही कुराहरू गरेको हामी पाउँछौँ। उसले पनि एउटा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको देश छ त्यसको उसले कुरा गरेको हामी यहाँनिर देख्छौँ है त। अनि हामीले यहाँबाट के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर विशेष गरी यहाँनिर फेरि पनि 25ले भन्छ, अनि युसुफले इजरायलका सन्तानहरूलाई यसो भनेर कसम खान लगाए, परमेश्वरले निश्चय तिमीहरूलाई भेटाउनुहुनेछ अनि तिमीहरूले मेरा हड्डीहरूलाई यहाँबाट लैजानु भनेर चाहिँ भनेको छ। उसको अस्थि भए पनि लानु भनेर चाहिँ युसुफले भनिरहेको हामी बुझ्छौँ। अब त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा गरिएको देशमा त्यहाँनिर लगेको हामी पाउँछौँ। परमेश्वरले जुन ठाउँमा लानु भनेको छ त्यो ठाउँमा लगेको कुराहरू हामी यहाँ बुझ्छौँ, हेर्नुहोस् है। अनि यो भन्नाले चाहिँ हामीलाई चाहिँ विशेष गरी एउटा ठाउँसँग सरोकार भइरहेको छैन। अहिलेको हामी एउटा वर्तमान विश्वासीहरूको लागि एउटा ठाउँसँग हामीलाई कुनै पनि त्यस्तो सरोकार भइरहेको छैन। तर हामीलाई चाहिँ केसँग सरोकार भइरहेको छ भन्दाखेरि हाम्रो गवाई, हाम्रो साक्षीसँग एउटा सरोकार भइरहेछ है। अनि याकुब चाहिँ एउटा मूर्तिपूजक मानिस पनि थिएनन्, उनी चाहिँ मिश्रका देवताहरू मान्ने मान्छे पनि थिएनन्, न त युसुफ नै त्यस्ता मानिसहरू थिए। उनीहरू चाहिँ विशेष गरी यहोवा परमेश्वरको सच्चा एउटा भक्तहरू थिए। र उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ अन्तिममा जब उनीहरूको एउटा मर्ने बेला आउँछ अनि त्यतिखेर चाहिँ उनीहरूले त्यो कुराहरू बताएको पाउँछौँ। अन्तिम अवस्थामा पनि मर्दाखेरि पनि उनीहरूले मर्ने बेलामा पनि एउटा गवाही र साक्षी दिन चाहन्छन्। उनीहरू कुन किसिमका मानिसहरू हुन् भन्ने कुरालाई चाहिँ उनीहरूको त्यो दफनाउने काममा अनि उनीहरूलाई कनान देशमै लगेर गाड्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा गवाही दिएका हुन्, उनीहरूले आफ्नो साक्षी दिएका हुन्, उनीहरू चाहिँ कुन किसिमका मानिसहरू हुन् भन्नेको लागि एउटा गवाही र साक्षी दिइरहेको हामी पाउँछौँ। हेर्नुहोस् है। र अब यहाँनिर चाहिँ कुरा के आउँछ भन्दाखेरि चाहिँ त हामी आफैले पनि यो कुरालाई सोच्नु सक्छौँ होइन। तपाईँ र म जब प्रभुलाई विश्वास गर्छौँ, संसारमा हामी उहाँको वचनले भने जस्तो ज्योति सरह हामी चल्नुपर्छ, हामी ज्योतिका सन्तान हौँ। अनि अरूहरूले हाम्रो ज्योतिलाई देख्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। अनि संसारमा रहन्जेल हामी परमेश्वरको गवाही र साक्षी हामी बन्न चाहन्छौँ। तर जब हाम्रो अन्तिम दिन आउँछ, जब हामी एउटा मर्ने बेला हुन्छ, मर्दाखेरि त्यतिखेर पनि संसारको मान्छेले चाहिँ हाम्रो एउटा पार्थिव शरीरलाई जब एउटा दफनाउने काम हुन्छ, त्यतिखेर पनि एउटा राम्रो किसिमको एउटा साँचो प्रकारको एउटा साक्षी चाहिँ बन्नुपर्छ है। त्यो साक्षी बन्नुपर्छ है। यो कुन किसिमको मान्छे तपाईँ र हामी थियौँ, कस्तो मान्छे थियौँ, परमेश्वरलाई हामीले कतिको आदर गरिरहेका थियौँ। अनि हामी संसारमा धरतीमा नहुँदाखेरि चाहिँ है, अनि हामी जसरी अब हामीले जतिजनालाई छोडेर जान्छौँ है, उनीहरूले के भन्न सक्छन् कि साँच्चै नै उनले चाहिँ यसरी धेरै नै सेवा गरिरहेको थियो परमेश्वरको लागि, मण्डलीलाई सहायता गरेको थियो, विश्वासीजनहरूलाई मद्दत पुर्याएको थियो भन्ने एउटा कुनै साक्षी, एउटा कुनै पनि गवाही के तपाईँ र मैले छोड्न सक्छौँ कि भन्ने एउटा प्रश्न आउँछ। हेर्नुहोस् है, हामी मरेर जाँदाखेरि पनि, हामी मर्दाखेरि पनि परमेश्वरको निम्ति चाहिँ एउटा गवाही र साक्षी बन्नु पर्दछ है। त्यो कुरा हामीले सधैँ बुझ्नुपर्छ हो। अनि एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ हामीले विश्वासीहरूले के चाहिँ गल्ती गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ मर्दाखेरि चाहिँ दुईवटा गल्तीहरू मैले देखेको छु है। दुईवटा गल्तीहरू चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ दोस्रो तिमोथीको किताब जुन चाहिँ 4 अध्यायको 8 पदमा लेखिएको छ, मैले उत्तम लडन त लडेको छु, मैले विश्वासको दौडलाई सिद्ध्याएको छु भनेर त्यो वचन पनि उनीहरूले त्यहाँ लगाइदिएका हुन्छन्। त्यो वचनको कसैले दाबी गर्छन् है। तर अब मरेर जाने विषयमा हामीलाई त्यस्तो प्रकारले दौडलाई सिद्ध्यायो कि सिद्ध्याएन, विश्वासको उत्तम लडन त लडे कि लडेन भन्ने कुराहरू हामीलाई थाहा हुँदैन, त्यो कुरा परमेश्वरले जान्नुहुन्छ है। तर त्यो कुनै पनि एउटा व्यक्ति पावलले चाहिँ त्यसले आफ्नै विषयमा चाहिँ भनेका हुन्। दोस्रो तिमोथी जुन 4:8 उसले आफ्नै विषयमा भनेका कुरा हुन्। त्यो कुरा चाहिँ हामीले जुन सबै विश्वासीहरूलाई त्यसरी लगाइदियो भने चाहिँ हामीले गल्ती गरेका हुन्छौँ। हेर्नुहोस् है, त्यो चाहिँ पावलले उसको आफ्नै विषयमा भनेका हुन्। र अरूको विषयमा चाहिँ उनले त्यहाँ के भनेका छन् भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनले चाहिँ अब मलाई चाहिँ प्रभु येशू ख्रीष्टले एउटा इनाम दिनुहुन्छ, उहाँले मेरो निम्ति एउटा धार्मिकताको मुकुट राखिदिनु भएको छ भनेर आफ्नो विषयमा भनिसकेर अलिकति अब अरूको विषयमा, तपाईँ र हाम्रो विषयमा उनले के भन्छन् भन्दाखेरि, मलाई मात्र होइन तर जतिजनाले ख्रीष्टको अवाईलाई प्रेम गर्छन्, ख्रीष्टको आगमनलाई प्रेम गर्छन्, तिनीहरूलाई पनि उहाँले धार्मिकताको मुकुट दिनुहुनेछ भनेको छ। हेर्नुहोस् है, त्यो वचन चाहिँ तपाईँ र मैले अब त्यसरी उसले भनेको कुरालाई अब जतासुकै जुनसुकै विश्वासीहरूलाई हामीले लगाउनु हुँदैन भन्ने पनि मैले सोचेको छु है। अनि अर्को कुरा चाहिँ अब हामीले कति मान्छेहरूलाई चिनेको पनि हुँदैन, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू पनि हुन्छन्। अनि कोही मान्छे त्यस्तै मान्छेहरू हुन्छन्, त्यो मर्दाखेरि तपाईँ र मैले रेस्ट इन पिस भनेर हामी लगाइदिइरहेको हुन्छौँ है। अनि हामीले कसरी त्यो भन्न सक्छौँ होला भन्ने लाग्छ कि मलाई चाहिँ, कसरी भन्न सक्छौँ होला त्यो रेस्ट इन पिस चाहिँ को हुन्छ त, शान्तिमा चाहिँ को जान्छ त भन्ने कुराहरू हामीले सधैँ बुझ्नुपर्ने हुन्छ। शान्तिमा जाने मान्छे को हो? एउटा घाउ सर भएको मान्छे, एकदमै त्यहाँनिर दुःख पाइरहेको मान्छे थियो, त्यो मान्छे चाहिँ कसरी प्रभुको साथमा एउटा शान्तिमा गइरहेको थियो है। तर जुन मान्छे घमण्डी थियो, परमेश्वरलाई आदरै नगर्ने थियो, प्रभुको सेवै नगर्ने मान्छे थियो, त्यो मान्छे चाहिँ तल पुरै तडपिरहेको हामी देख्छौँ बाइबलमा। त्यो एउटा प्रभुले भन्नुभएको कथामा हामी पाउँछौँ। अनि त्यो दुईवटा गल्ती सायद हामीले गरेनौँ भने चाहिँ हामीलाई धेरै नै राम्रो हुन्छ भन्ने मैले भन्न चाहेँ है त्यस कुरामा। तर हामीले कोही मृतक छ, कोही मरेको आफन्तहरूलाई हामीले ढाडस र सान्त्वना पक्कै पनि हामीले दिनुपर्छ। प्रभुको वचन हामीलाई त्यही कुरा सम्झाएको छ है। तर त्योभन्दा अरू अब फल्नाले चाहिँ विश्वासको लडन त लडेको छ, विश्वासलाई दौड सिद्ध्याएको छ भनेर त्यो पावलको जुन एउटा भनाइ छ, जुन उसले आफैले भनेको जुन एउटा भाषा छ, त्यो भाषा चाहिँ हामीले सबै विश्वासीहरूको जीवनमा लागू चाहिँ गर्नु हुँदैन कहिले पनि है। अनि तर अब हामी जब संसारमा हामी रहन्जेलसम्म प्रभुको निम्ति गवाही र साक्षी बन्नु पर्यो, हामी मर्दाखेरि पनि हाम्रो दफन, हाम्रो जुन चाहिँ एउटा दफन हुन्छ, जुन एउटा त्यहाँनिर पार्थिव शरीरलाई दफनाउने काम हुन्छ, त्यहाँबाट पनि एउटा प्रभुको महिमा हुन सकोस्, एउटा साक्षी बन्न सकोस् कि हामी चाहिँ विशेष गरी जसरी याकुबले आफ्नो पिता पुर्खासँग अब्राहमको साथमा अनि त्यस्तै प्रकारले इसाकको साथमा, इसाकको ठाउँमा उनले आफैलाई दफन गरेको उनले चाहेका छन्। र हाम्रो पनि त्यस्तै हुनुपर्छ। हाम्रो पनि एउटा विश्वासी सन्तहरू जस्तो भएर जसरी विश्वासी सन्तहरूलाई प्रभुको वचनमा दफन गर्ने काम गरेको थियो, गाड्ने काम गरेको थियो है, त्यस्तै नै हुनुपर्छ भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। र हामीले कहिले पनि विश्वासीहरू भइसकेपछि आगोमा जलाइदिनु, विश्वासीलाई आगोमा जलाउनुपर्छ भन्ने कुराको विचारपट्टि चाहिँ हामी जानु हुँदैन है। अब कोही मान्छे त्यो गइहाल्छ भनेदेखि त्यो त्यसको जिम्मेवारी उही हुन्छ। तर तपाईँ र मलाई जब प्रभुको वचनले सिकाउँदाखेरि चाहिँ प्रभुको लोकहरू जहीँ पनि दफन गरेको कुराहरू, उनीहरूलाई गाडेको कुराहरू हामी पाउँछौँ है। तर अब बाइबलमा जो मान्छेहरू दुष्ट थियो उनीहरूलाई चाहिँ जलाएको कुराहरू हामी पाउँछौँ है। त्यो कुराहरू मैले भन्न चाहेँ तपाईँहरूको साथमा। हुन्छ, कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले मलाई सोधिहाल्न सक्नुहुन्छ है त ल। अनि म अलिकति अगाडि बढिहाल्छु, 31 पदमा म आइहाल्छु।
हजुर, हेलो हेलो।
हेलो,
हजुर, सबैजनालाई जय मसीह।
हजुर, जय मसीह।
मेरो छोरीको नाम चाहिँ रेशमा मल्ल होइन। अनि ऊ 2 वर्षदेखि छारे रोगको बिमारी हो, अहिले 14 वर्षसम्म भइसक्यो। अनि अस्ति मैले योभन्दा अहिले लगभग 1 महिना हुन लागिसक्यो मैले, किनकि उसलाई आयुर्वेदिकको त्यो किनकि मैले पहिला पनि मणिपालदेखि औषधिहरू खुवाइरहेको थिएँ लगभग, किनकि मणिपालबाट औषधि खुवाउँदाखेरि पोखराबाट हजुरको अब 12-13 लाख रुपियाँ खर्च भयो, तर अहिलेसम्म त्यो छोरीलाई छारे रोगको ठिक भएको छैन। अनि अस्ति मैले 1 महिना अगाडि मैले किनकि अहिले फेरि हालचाल हजुरको आयुर्वेदिकको औषधि खुवाइरहेको छु। अनि लगभग भयो 6 महिना जस्तो भयो, त्यस्तो बिमार त भएको छैन। तर अस्ति मैले हजुरको जुन काठमाडौँ लिएर अनि त्यसपछि मैले त्यो दबाई लगेर गएँ 1 महिना अगाडि। अनि त्यो छोरी त्यो 1 महिना जस्तो भयो, उसलाई चाहिँ हजुरको त्यो टाउकोमा मान्छेले कुटे जस्तो भइरहेको छ भनेर भन्छ। 1 महिना जस्तो भयो, ऊ स्कुल पनि जान पाएको छैन।
अनि आज पनि मैले फोन गरेको त्यस्तै भइराखेको छ। तर मैले किनकि गर्नु हरेक उपचारहरू गरेको छु, तर किनकि केही सम्भव भएको छैन। म अनि त्यही छोरीको लागि नै म किनकि यो धर्ममा आएको पनि म एक वर्ष भयो, तर प्रार्थना पनि गरिरहेको छु, तर सायद मेरो प्रार्थना पनि अब त्यहाँ जहाँ किनकि अब प्रभुसम्म नपुगेको पनि हुनसक्छ होला। मैले पहिले पनि यहाँ हाम्रो सोमनाथ सरकोमा एकचोटि म लाइभमा आएर यो कुरा राखेको थिएँ। तर मेरो छोरीको लागि चाहिँ सबैजना मिलेर प्लिज प्रार्थना गरिदिनु है त, किनकि अब फेरि मैले के सोचेको छु भनेपछि अब उसको अब एमआरआई गराउनु पर्छ कि भन्ने सोचिरहेको छु। तर म पनि अब हजुर अब सामान्य म दुबईमा काम गर्छु, तर मसित पनि त्यति किनकि इन्कम छैन। अब मैले हरेक लगानीहरू लगाइ सकिसकेको छु, तर मसित त्यति पैसा नि छैन। अब म त्यही भएर किनकि अलिकति वेट गरेर बसिरहेको छु। त्यो छोरी चाहिँ त्यस्तो अवस्थामा छ, मान्छेले कुटी चाहिँ हुन्छ, टाउको दुख्छ बुवा भनेर भन्छ।
हुन्छ हजुर,
प्लिज सबैजना हजुरहरू सबैजना मिलेर प्रार्थना गरिदिनु भयो भने त्यो बच्चा रेशमा मल्ल, त्यो बच्चालाई सायद ठिक हुन्छ कि।
हुन्छ हजुर, हामी तपाईँको छोरीको लागि हुन्छ हुन्छ, धन्यवाद। तपाईँको छोरीको नाम के भन्नुभयो?
रेशमा मल्ल।
रेशमा मल्ल भन्नुभयो नि।
हजुर, 2 वर्षदेखि भएको यो मैले हरेक उहरू गरेँ, अहिले 14 वर्षको हुन लाग्यो त्यो छोरी होइन। अनि तब पनि छोडेको छैन, मैले हरेक उहरू गरेँ तर सकिनँ। अब के गर्नु त, अन्तिम मेरो मसित केही विकल्पै छैन।
हुन्छ, हामी प्रार्थना गर्छौँ ल। अहिले हामी छोटो प्रार्थना गरिहालौँ, अनि त्यहाँबाट वचनमा हामी अगाडि बढिहाल्छौँ है त। हे हाम्रा सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि अहिले जुन विषय हाम्रो ब्रदरले ल्याउनु भएको छ, उहाँको छोरी रेशमा मल्ल, जसलाई 2 वर्षदेखि लिएर अहिलेसम्म छारे रोगले, छोपुवाको बिमारले भेटिरहेको अवस्थाहरू छन्। पिता परमेश्वर, तपाईँमा कुनै कुराको पनि असम्भव छैन। परमेश्वर पिता, तपाईँलाई जस्तो इच्छा लाग्छ, जे गर्न मन लाग्छ, जे गर्न तपाईँ इच्छा गर्नुहुन्छ, तपाईँले त्यो गर्नुहुन्छ। हामी विशेष प्रार्थना गर्छौँ, कसरी तपाईँले यस्तो अवस्थामा परमेश्वर पिताजी तपाईँको इच्छा भयो भने तपाईँले नानीलाई निको हुनमा मद्दत गर्नुहोस् परमेश्वर पिताजी। अनि जति पनि उपचारहरू उहाँहरूले गरिराख्नु भएको छ, त्यो सबै उपचारको कुरामा तपाईँले सहायता पुर्याइराख्नुहोस्। कति आर्थिक घटी कमी पनि हुन सक्छन् र कति ज्ञान र बुद्धिको खाँचो पनि हुनसक्छ परमेश्वर। र जतिजना उपचार गर्ने ती डक्टरहरू, नर्सहरू जतिजना छन्, उनीहरूलाई पनि राम्रोसँग तपाईँले ज्ञान र बुद्धि दिनुहोस्, ताकि बच्चाको लागि एउटा सही प्रकारले उपचार गरेर बच्चा निको हुनमा तपाईँले मद्दत पुर्याउनुहोस्। हामी प्रार्थना गर्छौँ, हाम्रो ब्रदर जीवनको पनि विश्वास न डगमगिनदेखि तपाईँले जोगाउनुहोस्। विश्वासमा स्थिर रहन, विश्वासमा कसरी उत्साहित भइरहन अनि विश्वासमा दह्रो भइराख्न सबै परिस्थितिमा तपाईँले मद्दत गर्नुहोस्। हाम्रो सबै प्रार्थना र धन्यवादलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ, आमेन। ल हुन्छ, हामीले प्रार्थना गरिदिएका छौँ है। सबै कुराहरू प्रभुको हातमा हामी राख्छौँ। अनि हाम्रो परमेश्वर महान हुनुहुन्छ, अनि उहाँलाई जस्तो इच्छा लाग्छ उहाँले त्यो पनि गर्नु सक्नुहुन्छ है त। हुन्छ, अहिले हामीले जब यो उत्पत्तिको किताब 47 अध्यायको 31 पदमा हामीले जुन चाहिँ हेरिरहेका छौँ यहाँनिर, अनि उनले चाहिँ कसम खाए भनेर लेखिएको छ। अनि यो कसम खाइसकेपछि चाहिँ अनि इजरायलले चाहिँ कसरी ओछ्यानमा आफ्नो शिरलाई निहुराएको दण्डवत गर्यो भनेर लेखिएको छ होइन। पढिदिनुहोस् त हाम्रो सानो सिस्टरले 47 अध्यायको 31 पद।
उत्पत्ति 47 अध्यायको 31 पद।
हजुर हजुर।
मैले यहीँ राखिरहेको छु। फेरि याकुबले भने, मसँग शपथ खा।
हुन्छ।
अनि योसेफले शपथ खाए। तब इजरायल आफ्नो पलङको सिरानमा घोप्टो परे। आमिन।
आफ्नो अनि शपथ पनि खाएका छन् है, त्यो कुरा मानिलिएका छन्। जस्तो तपाईँले भन्नुहुन्छ म त्यसै गर्नेछु पनि भनिसकेँ। अनि त्यति भनिसकेपछि चाहिँ अनि इजरायलले चाहिँ पलङको सिरानमा कसरी दण्डवत गरे, शिर झुकाए भनेर यहाँ लेखेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि यो कुराहरू चाहिँ विशेष गरी उसले चाहिँ शपथ खाइसकेपछि, युसुफले पनि शपथ लिइसकेपछि चाहिँ उसले एउटा इजरायलको परमेश्वरलाई, यहोवालाई उसले उसको इच्छा पुरा भएकोमा उसले धन्यवाद दिने काम पनि गरिरहेको हामीले बुझ्छौँ है। उसको इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ कनान देशमै मलाई लगिएको हुनुपर्छ अनि मलाई त्यहीँनिर दफन गरेको हुनुपर्छ, जुन कुरा थियो त्यो कुरामा चाहिँ एउटा धन्यवादी भएको कुराहरू हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ विशेष गरी हामी यहाँ के बुझ्छौँ भन्दाखेरि चाहिँ अब उनी चाहिँ याकुबले चाहिँ यसरी युसुफको सामुने उनी दण्डवत गरिरहेको देख्छौँ, युसुफको उपस्थितिमा दण्डवत गरिरहेको हामी बुझ्छौँ होइन। अनि यो कुराले चाहिँ अब हामीलाई के स्मरण गराउँछ भन्दाखेरि चाहिँ युसुफको अगाडिको जुन सपनाहरू थियो त्यो सपनाहरूमा हाम्रो ध्यानलाई केन्द्रित गर्छ है त। युसुफले देखेको सपनाहरूमा त्यो सपनाहरू फेरि हामी एकपल्ट पढिहाल्छौँ ल, कसैले पढिदिनुहोस्। 37 अध्यायको 9 र 10 पद, उत्पत्ति 37 9 र 10 पद।
हुन्छ, म पढिदिनेछु। उत्पत्ति 37 अध्यायको 9 र 10 पद। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य र एउटा 11 सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका दाजु बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोग्नु पर्ने? आमेन।
धन्यवाद। हेर्नुहोस् है, यहाँनिर उनले सपनामा चाहिँ के भन्दछन्, तैँले यस्तो सपना देखेको रहेछ, तैँले के चाहिँ भन्न खोजेको कि म र तेरो आमा पनि आएर दण्डवत गर्नुपर्छ र भनेर भनेको उसले भनिरहेको छ है। तर उसले त्यो जुन चाहिँ सपना देखेको छ यहाँनिर चाहिँ हामी विशेष गरी पुरा परमेश्वरले गराउनु भएको देख्छौँ। उनले चाहिँ एउटा दण्डवत गरेको, युसुफको सामु निहुरेको, झुकेको भन्ने कुराहरू हामी पाउँछौँ है। अनि उनले त्यसमा चाहिँ परमेश्वरलाई धन्यवाद पनि चढाएका छन्। र अर्को कुरा चाहिँ उनी एउटा दण्डवत गरेको, निहुरेको कुराहरू अनि युसुफको जुन सपना थियो त्यो परमेश्वरले नै पुरा गरिराख्नु भएको जस्तो हामी बुझ्छौँ है। अनि 11वटा ताराहरू जो छ त्यो चाहिँ 11 जुन चाहिँ युसुफका दाजुभाइहरू थिए उनीहरूले दण्डवत पनि गरिहालेका छन्। अनि अहिले चाहिँ हामीले के देख्छौँ भन्दाखेरि याकुबले पनि युसुफको सामुन्ने दण्डवत गरिरहेको हामी पाउँछौँ। अनि उनले दण्डवत गर्दा चाहिँ विशेष गरी अब मान्छेहरूले दण्डवत गर्दाखेरि उपासना चढाउँदाखेरि चाहिँ पुरै भुइँसम्मै लोटेर भुइँमै लडेर अनि उनीहरूले दण्डवत गर्थे। तर जब मान्छे अलिकति बुढेसकाल भएपछि साह्रै बुढो हुँदाखेरि बल सामर्थ्य नहुँदा, शक्ति नहुँदा है, अनि उनको त्यो दण्डवत जुन गराइ छ त्यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ उनले दण्डवत गर्दा चाहिँ उनले इजरायलले पलङको सिरानमा उनले दण्डवत गरेको हामी पाउँछौँ है। उनी चाहिँ कमजोर छन् भनेर हामी बुझ्छौँ। त्यसरी मान्छे अब कमजोर हुँदाखेरि, दुर्बल हुँदाखेरि त्यस्तै प्रकारले पनि दण्डवत गरेको हामी अर्को एउटा ठाउँमा देख्छौँ। तपाईँहरू पढिदिन सक्नुहुन्छ। पहिलो राजा 1 अध्यायको 47 पद, पहिलो राजा 1 अध्यायको 47मा,
पहिलो राजा कति भन्नुहुन्छ?
1 अध्यायको 47 पद।
मैले पाएँ सिस्टर,
हजुर।
मैले पाएँ। अनि राजकीय अधिकारीहरू पनि आफ्ना प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रशस्त गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्।
ओके ओके।
अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने। आमेन।
धन्यवाद। राजाले पलङमाथि दण्डवत गरे भनेको छ है। यो चाहिँ एउटा विशेष गरी दाउदको विषयमा जब हामी कुरा गर्छौँ होइन, दाउद चाहिँ यहाँनिर धेरै बुढेसकाल भएको छ एक अध्यायमा। दुई अध्यायमा चाहिँ दाउदको मृत्यु पनि भइसकेको कुरा हामी पाउँछौँ। र यहाँ चाहिँ एकदम बुढेसकालमा चाहिँ मानिसहरूले त्यसरी नै दण्डवत गरेको कुराहरू, झुकेको कुराहरू, नम्र भएका कुराहरू हामी पाउँछौँ है। त्यसमा हामीले यसलाई त्यसरी अन्यथा लिइहाल्नु हुँदैन है। मान्छे अशक्त हुँदाखेरि मान्छेले कसरी गर्छन् परमेश्वरको सेवा भन्ने कुरामा। अनि एउटा कुरा चाहिँ हामीले के ख्याल गर्न सक्छौँ भन्दाखेरि यहाँनिर एउटा कुरा चाहिँ हामी यहाँ के ख्याल गर्न सक्छौँ भन्दाखेरि चाहिँ युसुफले चाहिँ आफ्नो बाबुका अगाडि गएर दण्डवत गरिराखेको, निहुरेको, झुकेको कुरा चाहिँ हामीले वचनमा नपाउँदो रहेछौँ है। तर विशेष गरी युसुफका दाजुभाइहरूले युसुफको अगाडि दण्डवत गरेको र यहाँनिर युसुफको अगाडि युसुफको सामुन्ने याकुबले आफ्नो पिताले दण्डवत गरेको भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि यदि तपाईँ र मैले विशेष गरी युसुफलाई प्रभु येशू ख्रीष्टको नक्सा उहाँ हुनुहुन्छ भन्ने कुराहरूलाई जब बुझिराख्छौँ अनि बुझ्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उहाँको पनि त संसारमा आउँदाखेरि आफ्नो माता पिता हुनुहुन्थ्यो है। अनि त्यहाँदेखि अब पिताको कुरा गर्नुपर्दाखेरि चाहिँ पिताको कुरा, उनको पिताको विषयमा चाहिँ हामीले त्यसरी धेरै समय देखे त्यहाँ हामी धेरै पाउँदैनौँ। उनको पिता अगाडि नै मृत्यु भइसकेको हुन्छ है, एउटा शरीर अनुसारको पिता भनौँ प्रभु येशू ख्रीष्टको। अनि त्यही भएर हामीले प्रायः जस्तो त्यहाँनिर यीशुको आमा भनेर चाहिँ त्यो सम्बोधन गरेको हामी पाउँछौँ वचनमा। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो माता पिताको साँच्चै नै एउटा प्यारेन्ट्सहरूको उहाँ अधीनमा उहाँ बस्नु पनि भएको थियो है, त्यो कुराहरू हामी जान्दछौँ। तर एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि आफ्नो माता पितालाई दण्डवत गर्नुभएको अथवा अरू कोही मान्छेले चाहिँ मेरो बाबु आमालाई नै दण्डवत गर्नुपर्छ भनेर खोजेको त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टको जीवनमा हामी पाउँदैनौँ। हेर्नुहोस् है, यो कुरा तपाईँलाई मैले याद गरौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ जब संसारमा आउँदाखेरि उहाँ कहिले पनि आफ्नो माता पिताको अगाडि उहाँ झुक्नु भएन, दण्डवत गर्नु भएन। तर उहाँ चाहिँ एउटा अर्कै संसारबाट उहाँ आउनुभएको थियो। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ लुकाको सुसमाचार 2 अध्यायको 49 पद तपाईँहरू कसैले पढिदिन सक्नुहुन्छ। लुकाको सुसमाचार 2 अध्यायको 49 पद।
लुका 2 अध्यायको 49।
उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन?
हजुर, के म पिताको घरमा म व्यस्त हुनुपर्छ भन्ने के तपाईँहरूलाई थाहा थिएन भनेर उहाँले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ के भनिराख्नु भएको छ भने उहाँ चाहिँ कहीँबाट आउनु भएको, उहाँ परमेश्वर पिताले उहाँलाई पठाइदिएका हुन्। अनि उहाँको निम्ति चाहिँ संसारमा भएको माता पिता भन्दा पनि मैले जसको अगाडि म झुक्नुपर्छ, दण्डवत गर्नै पर्छ भनेदेखि, जसको कुरा मैले सुन्नुपर्छ र मान्नै पर्छ भनेदेखि मैले स्वर्गबाट आउनुहुने, मलाई पठाउनु हुने मेरो पिताको अधीनमा मैले बस्नुपर्छ, उहाँको आवाजलाई मैले सुन्नुपर्छ, उहाँले भनेको कुरालाई मैले मान्नुपर्छ, उहाँको जुन एउटा बिजनेस छ, जुन उद्देश्यले, जुन कामले मलाई उहाँले पठाउनु भयो त्यो कुरामा चाहिँ म व्यस्त हुनुपर्छ भनेर प्रभुले भन्नुभयो। हेर्नुहोस् है। अनि अर्को ठाउँमा प्रभु येशू ख्रीष्टलाई चाहिँ कहिले पनि आफ्नो माता पिताले है उहाँलाई अराइराख्नुपर्ने अनि उहाँलाई सम्झाइराख्नुपर्ने त्यस्तो कुराहरू हामी देख्दैनौँ। एउटा ठाउँमा त्यसरी अराएको हामी देख्छौँ है, तर प्रभुले त्यसको एउटा जवाब दिनुभएको छ। कसैले हामी आउन सक्छौँ यूहन्नाको सुसमाचार 2 अध्यायमा, 2 अध्यायको मैले तपाईँहरूको निम्ति 3 र 4 पद पनि पढिहालेँ। यूहन्ना 2 को 3 र 4। अनि तिनीहरूलाई दाखमत खाँचो पर्दा येशूको आमाले उहाँलाई भनिन्, यिनीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र? मेरो समय अझै आएको छैन।
अनि 5 पद, अनि उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर है। आज्ञा गर्ने चाहिँ को हो भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। आज्ञा गर्ने चाहिँ यहाँनिर मरियम अथवा त्यहाँनिर यीशुको आमा भन्ने हामी देख्दैनौँ। तर यसलाई आज्ञा गर्न त खोजेको थियो, तर प्रभुले भन्नुहुन्छ तिमीलाई के थाहा मेरो समय आएको छ कि छैन, के तिमी जान्दैनौ भनेर चाहिँ भनिदिएको हामी पाउँछौँ। हेर्नुहोस् है, एउटा कुरा त्यो हो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मरियम आफै पनि प्रभु येशू ख्रीष्टको एउटा चेला थियो, एउटा फलोवर थियो, प्रभुलाई पछ्याउने थियो है। त्यो कुरा चाहिँ अब हामीलाई कसरी प्रमाण लाग्छ भन्दाखेरि कसैले पढिदिन सक्नुहुन्छ प्रेरित कर्मको किताब एक अध्यायको तपाईँले 13 र 14 पदलाई पढ्न सक्नुहुन्छ है त। एक अध्यायको 13 र 14 पद यहाँ हुन्छ, मैले भेटेको छु, पढिदिएँ। अनि जब तिनीहरू भित्र आए तब तिनीहरू माथिल्लो कोठामा गए, जहाँ पत्रुस, याकुब, यूहन्ना, आन्द्रियास, फिलिप, थोमा, बर्तोलोमै, मत्ती, अल्फियासको छोरा याकुब, जलतेस भनिने सिमोन र याकुबको भाइ यहूदा बस्थे। यी सबै एकै मनको भएर स्त्रीहरू यीशुको आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। हेर्नुहोस् है, यिनीहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ जति पनि यहाँ नामहरू अहिले हामीले पढ्यौँ, यिनीहरू सबैजना प्रभु येशू ख्रीष्टको अनुयायीहरू हुन्। उनीहरू प्रभुलाई पछ्याउनेहरू हुन्, प्रभुको पछि लाग्नेहरू हुन्। अनि प्रभुको पछि लाग्ने कुरामा चाहिँ हामीले के पनि देख्यौँ भन्दाखेरि चाहिँ यीशुको आमा मरियम भनेर देख्यौँ। अनि उहाँका भाइहरू ती सबैजना एकसाथ मिलेर है त्यहाँनिर प्रार्थनाको लागि भेला भएको हामी पाउँछौँ है। तिनीहरूले चाहिँ यीशुको आमा मरियमलाई प्रार्थना गरेको छैन, तर यीशुको आमा मरियमले चाहिँ कसरी प्रभु येशू ख्रीष्टको चेलाहरूसँग एकैसाथ भएर मिलेर चाहिँ उनीहरूले त्यहाँ प्रार्थनाहरू गरेको हामी पाउँछौँ। हेर्नुहोस् है, त्यो कुराहरू हामी बुझ्छौँ। यहाँनिर एउटा प्रश्न गर्नुभएको छ हाम्रो अन्तर सरले, प्रश्न not same भनेर भन्नुभएको रहेछ। हुन्छ, म अनि त्यो कुराहरू हामी देख्छौँ। मैले त त्यो कुराहरू म तपाईँहरूलाई बताउन चाहेँ है। अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ याकुब चाहिँ एकदमै ओछ्यानमा परेको, अनि उसको दृष्टिहरू पनि उसले देख्न सक्ने शक्ति पनि हराइगएको हामी पाउँछौँ, विशेष गरी अर्को अध्यायमा चाहिँ। अनि तपाईँले जुन चाहिँ त्यहाँ हिब्रूको किताबमा जे भनिराख्नु भएको छ है, 11 अध्यायको 21 पद, विश्वासद्वारा याकुबले आफू मर्न लाग्दा युसुफका दुई छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पामा अडेसिएर दण्डवत गरिए भनेको छ है। अनि यो चाहिँ अब हामी के देख्छौँ भनेदेखि लौरोको टुप्पो भनेर जुन कुरा त्यहाँ ल्याएको छ, अनि लौरो चाहिँ त्यहाँनिर लौरोले चाहिँ के जनाउन चाहिरहेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ याकुब चाहिँ एउटा सहारा, त्यो लौरोको एउटा सहारामा उसको आफ्नो शक्तिविहीन, मसँग कुनै पनि शक्ति छैन, म एउटा कमजोर भएको छु भन्ने कुरा चाहिँ उसले त्यो जनाउन चाहेको भन्ने मैले बुझिरहेको छु है। अनि त्यहाँदेखि जुन चाहिँ ओछ्यानको सिरानमा उसले दण्डवत गरेको कुरा छ, अनि लौरोमा दण्डवत गरेको कुरा छ, अनि त्यहाँ चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि अलिकति फरक पाउँछौँ। किनभनेदेखि जुन चाहिँ अहिले हाम्रो 47 अध्यायमा भएको घटनामा चाहिँ हामी त्यहाँनिर युसुफसँग उसले दण्डवत गरेको कुरा छ है। युसुफका छोराहरू त्यहाँनिर आइहालेका छैनन् हो। तर हिब्रू 11 अध्यायको 21 पदमा जुन तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ हामी कहाँ लगेर राख्छौँ भन्दा चाहिँ अब हाम्रो 48 अध्यायमा हामी जब प्रवेश गर्छौँ त्यहाँ चाहिँ युसुफका छोराहरू आउँदाखेरि उनले आशीर्वाद दिँदाखेरि चाहिँ त्यो समयको कुरा चाहिँ हिब्रू 11 को 21 पदले गरेको भन्न मैले चाहेँ त। त्यो दुईवटा फाल्टो फाल्टो घटना हुन्, दण्डवत गरेको कुराहरू है। त्यसलाई हामीले नमिलेको देख्दैनौँ, तर त्यो समय र अनुकूल त्यहाँ परिस्थिति फरक फरक भएको हामी देख्छौँ। मैले यो कुरा भन्न चाहेँ। हुन्छ, अब सायद हामी 48 अध्यायमा प्रवेश गर्छौँ है त। ल, कतिसम्म हामी सक्छौँ है, 15-20 मिनटमा हामी हेर्नेछौँ।
हुन्छ, कसैले पढिदिनु भयो भने राम्रो हुन्छ। उत्पत्ति 48 अध्यायको 1 देखि लिएर 11 पदसम्म, 48 को 1 देखि 11 सम्म।
केही समयपछि हजुरका पिता बिमारी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्ना दुई छोरा मनश्शे र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकूब कहाँ आए। अनि तपाईँका छोरा एसप तपाईँलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकूबलाई सुनायो। तब इजरायल आफै बल गरेर पलङमा बसे। याकूबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा म कहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउनेछु र सङ्ख्यामा तेरो वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र तँपछि तेरा सन्तानहरूलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। तब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा दुई छोराहरू मेरै हुन्, रुबेन र सिमियोन झैँ एफ्राइम र मनश्शे मेरै हुनेछन्। तिनीहरूभन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। तिनीहरूले हक पाउँदा एफ्राइम र मनश्शेका नाउँमा तिनीहरू बोलाइनेछन्, किनभने म मद्दन आरामबाट आउँदा एफ्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एफ्रात अर्थात् बेथलेहेममा जाने बाटैमा मैले तिनलाई गाडेँ। योसेफका छोराहरूलाई देखे इजरायलीहरूले भने, यिनीहरू को हुन्? योसेफले आफ्ना बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। तब इजरायलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यस बेला उमेरले गर्दा इजरायलका आँखा धमिरा भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मही खाएर अँगालो हाले। इजरायलले योसेफलाई भने, मैले त तेरो मुख हेर्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। आमिन। 11सम्म भन्नु सर।
हजुर हजुर, धन्यवाद। अब यहाँनिर अब हामी के देख्छौँ भने अब यहाँ चाहिँ याकुब एकदमै बिराम परेका है। अनि त्यहाँदेखि उनले चाहिँ अब याकुबले चाहिँ युसुफका छोराहरूलाई आशिष दिन चाहेको कुराहरू हामी यहाँ देख्छौँ। किनभने उनलाई चाहिँ अब युसुफलाई चाहिँ खबर गरियो, साँच्चै नै तिम्रो बुवा त साह्रै बिरामी हुनुहुन्छ भन्ने खबर गरिन्छ। अनि उनले आफ्नो साथमा दुईजना छोराहरू लिएर जान्छन् है। अनि त्यो दुईजना छोराहरूको नाम चाहिँ मनासे र एफ्राइम हो है। त्यो कुराहरू हामी बुझ्छौँ। अनि यो दुईजना छोराहरूलाई लिएर जान्छन्। अनि जाँदाखेरि चाहिँ जब याकुबलाई खबर गरिन्छ, अब यहाँ चाहिँ के बुझिन्छ भन्दा चाहिँ युसुफ चाहिँ आफ्नै परिवारसँग बसिरहेको छ अनि याकुब अलग्गै बसिरहेको छन् है। अनि त्यहाँदेखि आवाज जावाज भइरहेछ, भेटघाट भइरहेछ। अनि त्यो खबर जब युसुफले पाइसकेपछि चाहिँ युसुफले आफ्ना दुईजना छोराहरूलाई लिएर आउँछन्। अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ याकुबलाई त्यो कुराहरू सुनाइन्छ। अनि सुनाउँदाखेरि चाहिँ तपाईँको छोरा युसुफ आउँदैछन् है भनेर भन्छ है।
अनि यहाँ चाहिँ 2 पदमा चाहिँ याकुबलाई भनियो भनेको छ। अनि फेरि अलिकति तल फेरि अनि इजरायलले आफैलाई ओछ्यानमा बसिराख्नको निम्ति उठेर बस्नलाई उनले आफैलाई हौसला गरे भनेर हामी फेरि त्यहाँ लेखेको हामी पाउँछौँ है। त्यहाँ माथि याकुब भन्दा भन्दा इजरायलले आफैलाई बलियो पारे र पलङमाथि बसे भनेर हामी भनेको हामी पाउँछौँ। अनि त्यसो गर्दाखेरि चाहिँ यहाँनिर के बुझिन्छ भन्दाखेरि चाहिँ उनी त्यहाँनिर उठेर बसेका छन् र अब उनले चाहिँ युसुफलाई केही कुराहरू बताउनु पर्नेछ, उनले महत्त्वपूर्ण कुरा उसले राख्नुपर्नेछ है भन्ने हामी यहाँ बुझ्छौँ। अनि हुन त यतिखेर चाहिँ याकुबको स्वास्थ्य साह्रै नै बिग्रिरहेको थियो, उनको स्वास्थ्यमा धेरै नै त्यहाँनिर कमजोर भइरहेको थियो, स्वास्थ्य एकदमै बिग्रेको थियो है। अनि त्यतिखेर तर पनि उसले आफ्नो जुन एउटा स्मरण शक्ति छ त्यो स्मरण शक्ति उसको बिर्सेको हामी पाउँदैनौँ। किनभनेदेखि उनले 30 पददेखि याकुबलाई भन्छन्, सर्वशक्तिमान परमेश्वर जब म लुजमा थिएँ कनानमा हुँदाखेरि त्यहाँ मलाई उहाँले भेट्नुभयो भन्ने कुराहरू गरेको छ है। अब त्यो लुज भनेको चाहिँ हामीले उत्पत्ति 28 अध्यायमा हामी देख्न सक्छौँ होइन। उत्पत्ति 28 अध्यायमा चाहिँ हामी हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ याकुब कहाँ देखा पर्नुभएको छ। अनि फेरि पनि हामी उत्पत्ति 35 अध्यायमा पनि त्यहाँ लुज भन्ने कुरालाई प्रयोग गरेको छ। अनि त्यहाँदेखि जब याकुबले चाहिँ त्यो ठाउँ चाहिँ साँच्चै नै यो चाहिँ एउटा परमेश्वरको घर रहेछ भनेर जब थाहा पाए, अनि उनले लुजलाई चाहिँ के को अर्थ के नाममा परिवर्तन गरे भन्दाखेरि चाहिँ बेथेल, त्यसको नाम चाहिँ बेथेल राखेको भन्ने कुराहरू हामी पाउँछौँ है। अनि उनले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मलाई भेट्नुभएको थियो, मसँग देखा पर्नुभयो, सर्वशक्तिमान परमेश्वर मसँग देखा पर्नुभयो, उहाँले मलाई निश्चय नै भन्नुभएको थियो, हेर म कसरी तँलाई आशिषित बनाउनेछु, फलवन्त बनाउनेछु र तँलाई म कसरी एउटा तँबाट म धेरै नै एउटा ठुलो जाति म खडा गर्नेछु, थुप्रै मानिसहरू हुनेछन् र कसरी त पछि म यो जग्गा जमिनलाई, यो ठाउँलाई चाहिँ अनन्तको सधैँको लागि बस्नको निम्ति म दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो कुराहरू चाहिँ यहाँनिर याकुबले बताइरहेको कुराहरू हामी बुझ्छौँ है। परमेश्वरले चाहिँ के गर्नुभयो, कस्तो गर्नुभयो भन्ने कुराहरू, परमेश्वरले चाहिँ म प्रति कति साह्रो दया गर्नुभएको रहेछ, कति साह्रो अनुग्रह गर्नुभएको थियो, मसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू गरेको हामी देख्छौँ। तर याकुबले अब के कुरा चाहिँ गर्दैनन् भन्दाखेरि मैले कति साह्रो दुःख पाएँ, म कसरी यसरी लाबानको घरमा जाँदाखेरि म 14 वर्ष 20 वर्षसम्म मैले त्यहाँनिर कतिवटा गुलामी भएर मैले काम गर्नु परेको थियो। अनि त्यहाँबाट आउँदाखेरि फेरि पनि यसरी जब म आएको थिएँ, आउँदाखेरि सुकोतमा गएर म बसेँ, त्यहाँ पनि मैले कति साह्रो दुःखहरू पाएका थिएँ भन्ने कुराहरू, उसको आफ्नो जीवनमा भएको त्यो कठिनाइहरू, आपतका कुराहरू, घटीकमीका कुराहरू उनले गरेका हुँदैनन् है। तर उनले चाहिँ उनको आफ्नो जीवनको अन्तमा चाहिँ यसरी सर्वशक्तिमान परमेश्वरको विषयमा मात्रै उनले कुरा गरेको हामी पाउँछौँ। उनले यो गरेको कुरामा चाहिँ 3 पदमा पनि हामी पाउँछौँ, सर्वशक्तिमान परमेश्वर म कहाँ देखा पर्नुभयो भन्छ। अनि 11 पदमा पनि तपाईँले त्यहाँ देख्नुहुन्छ, उनले फेरि पनि त्यहाँ परमेश्वरलाई श्रेय दिएको, परमेश्वरलाई आदर गरेको हामी देख्छौँ। किनभने परमेश्वरले मलाई तिम्रो सन्तानको बारेमा देखाइदिनु भएको छ भनेर चाहिँ यहाँ भनेको हामी पाउँछौँ। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको 11 पद मैले भने। अनि फेरि पनि मैले अर्को तपाईँलाई यसैको 15 पदमा पनि उनले भन्छन्, अनि परमेश्वर जो मेरो पिताहरू आब्राम र इसाकको परमेश्वर हुनुहुन्छ है भनेर उनले भन्छन्। त्यहाँनिर त्यो सबै कुराहरू, त्यो परमेश्वरको कुराहरू हामी गरेको हामी पाउँछौँ। तर उसको जीवनको कठिनाइको कुराहरू उनले गरेका छैनन् है। अनि त्यो चाहिँ एउटा अन्तिम घडीमा आउँदाखेरि उनले परमेश्वरलाई धन्यवाद दिएका, परमेश्वरले चाहिँ उसको निम्ति के गर्नुभयो भन्ने कुरामा कृतज्ञ भएका, अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर कुराहरू बताएको हामी पाउँछौँ। र यति बताइसकेपछि अब परमेश्वरले चाहिँ अब म तँलाई तँबाट ठुलो जाति बनाउनेछु, यो देशलाई म दिनेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। परमेश्वरले एउटा दिएको एउटा आशिष थियो है, एउटा आशिषको कुरा थियो। अनि त्यहाँदेखि अब चाहिँ हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ विशेष गरी यहाँनिर चाहिँ उनले 5 पदमा अब तेरो दुईजना छोराहरू एफ्राइम र मनासे जो चाहिँ तेरो निम्ति मिश्र देशमा म आउनुभन्दा अगाडि जन्मेका थिए तिनीहरू चाहिँ मेरै हुन्। रुबेन र सिमोन तिनीहरू पनि मेरै हुन् भनेर उनले भनेको हामी पाउँछौँ। जस्तो रुबेन र सिमोन मेरै हुन्, त्यसरी नै एफ्राइम र मनश्शे पनि मेरै हुन् भनेको कुराहरू हामी पाउँछौँ है। अब उनले यहाँनिर त्यो कुराहरू गर्नुपर्ने त्यहाँ खाँचो भएको छ। किन चाहिँ उनले त्यो कुराहरू गरिरहेका छन् भन्दाखेरि चाहिँ 6 पदमा भन्छ, जसबाट जुन चाहिँ सन्तानहरू तँबाट जन्मेका छन् तिनीहरू चाहिँ त्यसपछि अब मनश्शे र एफ्राइमदेखि अरू जन्मेकाहरू सबै तेरै हुन्छन् भनेर भनेको हामी पाउँछौँ 6 पदमा। अनि उनीहरू चाहिँ उनीहरूकै भाइहरूको पैतृक अधिकारको नाममा उनीहरू रहनेछन् भनेर भनेको हामी पाउँछौँ। हेर्नुहोस् है, यो दुईजना छोराहरू छ, एफ्राइम र मनश्शेलाई अलिकति हामी विचार गरौँ। र एफ्राइम र मनश्शे चाहिँ को हुन् भन्दाखेरि चाहिँ युसुफका दुईजना छोराहरू जो मिश्र देशमा जन्मेका हुन्। र एफ्राइम र मनश्शेलाई चाहिँ अब हामी यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ याकुबले एउटा एडप्ट गर्दैछ है। उसले चाहिँ एउटा धर्मपुत्रको रूपमा अथवा उसले यी दुईजनालाई चाहिँ यो चाहिँ मेरै छोराहरू अब म बनाउन लागिरहेको छु भन्दैछ है। जसरी रुबेन र सिमोन जस्तै तिनीहरू मेरै हुन् भनेको छ। यहाँ भन्न चाहिँ के चाहिरहेको छ भने अब त्यो रुबेन र जुन सिमोन छ है, तिनीहरूको जग्गामा है, अब तिनीहरू जस्तै एउटा तुलना गर्दाखेरि चाहिँ एफ्राइम र मनश्शे मेरै हुन् भनेर भनेको छ। अनि एफ्राइम र मनश्शे त्यो चाहिँ उनकै हुँदा त्यसले के फाइदा गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले भोलिदेखि हामी पढ्नेछौँ, किनभनेदेखि 12 पददेखि तल चाहिँ त्यो दुईजनालाई चाहिँ हामी याकुबले आशीर्वाद दिएको कुराहरू हामी पाउँछौँ होइन। अनि त्यो हामी देख्छौँ, त्यो कुराहरूलाई हामी भोलि अध्ययन गर्नेछौँ। अनि उनले चाहिँ यहाँनिर एउटा आशीर्वाद दिनको निम्ति उनी तयार भएका छन्। युसुफका दुईजना छोराहरूलाई परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको जुन देशको कुरा छ, परमेश्वरले जुन आशिष दिनुभएको कुरा छ, यसरी अब उनले युसुफका दुईजना छोराहरूलाई एउटा आशिष दिन उनले चाहिरहेको हामी देख्छौँ। उनको जब मर्ने बेला भएको थियो, मर्नुभन्दा अगाडि अब्राहमले पनि त्यसरी नै मर्नुभन्दा अगाडि उनको एउटा चाहना के थियो भन्दाखेरि चाहिँ इसहाकको लागि एउटा दुलही प्राप्त गर्नुपर्छ भन्ने थियो है। अनि त्यो दुलही प्राप्त गर्दा के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर अनि जुन आशिष छ परमेश्वरले जुन चाहिँ अब्राहमसँग जुन गर्नुभएको जुन आशिष छ, त्यो आशिष हामी कसरी त्यसलाई चाहिँ के को आशिष भन्छ भन्दा त्यसलाई चाहिँ प्रतिज्ञाको अथवा करारको आशिष भन्छ, कभनेन्ट अफ ब्लेसिङ भन्छ। करारको आशिष भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो देशमा पुर्याउनेछु, तेरो सन्तान फल्दै फुल्दै जानेछ, तँलाई आशिष दिनेलाई आशिष दिनेछु, तँलाई श्राप गर्नेहरूलाई म श्राप दिनेछु भन्ने कुरा जुन एउटा करारको जुन आशिष छ, त्यो आशिष चाहिँ अब्राहमबाट इसहाकमा हामी गएको देख्छौँ। अनि इसहाकले चाहिँ अब फेरि पनि आशिष दिन त खोजे मर्ने बेलामा, तर उनले गल्ती मान्छेलाई आशीर्वाद दिन चाहे, त्यो चाहिँ एसाउलाई उनले आशीर्वाद दिन चाहे है। किनभने उनले चाहिँ एसाउले जुन चाहिँ खानेकुरा पकाउँथ्यो, मिठो खालको जुन कुरा खानेकुराहरू बनाउँथ्यो, त्यो कुराले गर्दाखेरि चाहिँ उसले चाहिँ एसाउलाई आशीर्वाद दिएको हामी बुझ्छौँ त्यहाँनिर चाहिँ। तर यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको चाहना थिएन। अनि परमेश्वरले चाहिँ मैले एसाउलाई घृणा गरेको छु, याकुबलाई मैले प्रेम गरेको छु भनेर परमेश्वरले भन्नुहुन्छ रोमीको किताबमा है। अनि यहाँ चाहिँ अब हामी याकुबमा त्यो आशिष आएको हामी देख्छौँ। अनि फेरि पनि त्यो एउटा करारको जुन एउटा आशिष छ, त्यो आशिष चाहिँ अब याकुबको निम्ति एउटा चिन्ताको कारण हामी बनेको देख्छौँ है। अनि त्यो चाहिँ उसले अब युसुफलाई आशीर्वाद दिने है। अनि युसुफलाई चाहिँ उसले एउटा ज्येष्ठ छोरा उसले बनाइसकेको छ, एउटा फर्स्ट बोर्न अथवा पहिलो जन्मेको छोरो जस्तो उसले बनाइसकेको छ है। हामीले अलिकति अर्को साइडबाट हेर्दाखेरि अनि उसको जुन चाहिँ एउटा पत्नी छ, उसले पहिला चाहिँ म यसैलाई नै बिहे गर्छु भनेर उसले सोचेर 7 वर्षसम्म गुलामी गरेको चाहिँ राहेलको लागि हो है। उसको चाहिँ पहिलो पत्नी हो भन्नुपर्दाखेरि टेक्निकल्ली अब, तर त्यहाँको दस्तुर अनुसार चाहिँ लाबानले त्यहाँ ठगेर जेठी चाहिँलाई दिएको हामी देख्छौँ, लियालाई हामी त्यहाँ दिएको देख्छौँ। अनि उनको चाहिँ पहिलो पत्नी उसले चाहेको पत्नी चाहिँ राहेल थियो है, राहेल थियो। अनि त्यहाँदेखि त्यो राहेलबाट जन्मेको पहिलो छोरो चाहिँ युसुफ थियो। अनि यदि हामीले राहेलको पट्टिबाट हेऱ्यौँ भने चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ युसुफ चाहिँ एउटा पहिलो छोरा भएको कुराहरू हामी त्यहाँ देख्छौँ होइन, त्यो कुराहरू हामी त्यहाँ देख्छौँ। तर अब यहाँनिर त हामीले के देख्छौँ भन्दाखेरि चाहिँ युसुफलाई चाहिँ उसले एउटा जेठो छोरो जस्तो पनि मानेर एउटा भार दिएको, मलाई दफन गर्नको लागि तैँले कनानमा लानु भनेर भनेको हामी पाउँछौँ। अनि यहाँनिर युसुफका दुईजना छोराहरूलाई उसले एडप्ट गरेको हामी यहाँ देख्छौँ है, अथवा आफ्नो बनाएको हामी देख्छौँ।
त्यो 12 जना भित्रमा उसले त्यो दुईजना छोराहरूलाई त्यहाँ थपेको हामी देख्छौँ है। अनि त्यो दुईजना छोराहरूलाई थपेर चाहिँ उसले युसुफलाई चाहिँ युसुफको भाइहरूसँग त्यो दुईजना छोराहरूलाई, युसुफका दुईजना छोराहरूलाई उत्तिकै समान व्यवहार गरेको हामी त्यहाँ देख्छौँ। अनि युसुफलाई चाहिँ याकुबले चाहिँ के गरिरहेका छन् भन्दाखेरि एउटा दोबर आशिष दिइरहेको हामी त्यहाँ देख्छौँ है। किन चाहिँ दोबर आशिष दिइरहेका छन् भन्दाखेरि त्यहाँनिर युसुफका दुईजना छोराहरू एफ्राइम र मनासे अब याकुबका भएका छन्। अब त्यहाँदेखि उनले अब याकुबले आशिष दिन उनले चाहिरहेका छन् भन्ने हामी यहाँ देख्छौँ। अब हेर्नुहोस् है, यहाँनिर अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा प्राकृतिकको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ रुबेन चाहिँ याकुबको पहिलो जन्मेको छोरो हो। तर उसले चाहिँ कसरी त्यो पहिलो ज्येष्ठ अधिकार छ, जुन एउटा जेठो भएको हैसियतमा जुन एउटा पैतृक अधिकार छ, जुन आशिष छ, उसले गुमाएको थियो। अनि त्यो उसले गुमाउँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि त्यसमा चाहिँ रुबेनको जुन एउटा ज्येष्ठ अधिकार जुन रुबेन चुकेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ युसुफकोमा गएको, युसुफ नै एउटा जेठो छोरो मानिएको भन्ने कुरा हामीले प्रभुको वचनबाट पाउँछौँ है। यसलाई हामी कहाँबाट पत्ता लगाउन सक्छौँ भने पहिलो इतिहास 5 अध्यायमा आउनुहोस्। पहिलो इतिहास 5 अध्यायको 1 र 2 पद तपाईँहरू
पहिलो इतिहास 5 अध्यायमा आउनुहोस्। पहिलो
5 अध्याय, पहिलो इतिहास 5 अध्यायको 1 र 2 पद।
2 पद हो सर।
अनि हजुर, पहिलो इतिहास 5 अध्याय भेट्नुभयो तपाईँले?
1 र 2 होइन?
हजुर हजुर।
इजरायलका छोराहरूमध्ये सबैभन्दा जेठो रुबेनका छोराहरू वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए र तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा एसोपका छोराहरूलाई दिइयो र तिनीहरू चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्।
हजुर।
आमेन।
हजुर, धन्यवाद।
दुई पनि हो है।
अब यहाँनिर हुन्छ, तपाईँलाई म दुई एकैछिनबाट म पढ्न लगाइहाल्छु, त्यो तपाईँ ती राख्नुहोस् है ल।
हस् हस्।
अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ इजरायलका जेठा छोरा रुबेनका छोराहरू छन्। अनि किनकि तिनी चाहिँ जेठा छोरा थिए है, तर अब उनले चाहिँ रुबेनले चाहिँ आफ्नो ओछ्यान बटुलेको कारणले गर्दाखेरि उपपत्नीसँग उनले व्यभिचार गरेकोले गर्दाखेरि त्यो उनको त्यो पाप थियो। अनि त्यो पापलाई चाहिँ परमेश्वरले इन्साफ गर्नुभयो। त्यो चाहिँ कसरी इन्साफ गर्नुभयो भनेर एउटा जेठा अधिकारको जुन एउटा आशिष हुन्छ, जुन एउटा ज्येष्ठ अधिकार हुन्छ, त्यो चाहिँ परमेश्वरले युसुफलाई दिनुभयो भन्ने हामी यहाँ बुझ्छौँ है। अनि यो कुराहरू देख्छौँ। अनि 2 पद पनि पढिदिन सक्नुहुन्छ तपाईँले अब।
अनि यहुदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तीबाट एउटा शासक आए तापनि ती ज्येष्ठ अधिकार एसोपकै नै भयो।
त्यो ज्येष्ठ अधिकार चाहिँ कसको भयो भन्दाखेरि चाहिँ युसुफकै भयो भनेर हामीले भनेको देख्छौँ। हेर्नुहोस् है। र अन्तिम कुराहरू चाहिँ अब म तपाईँलाई के बताइहाल्छु भन्दाखेरि चाहिँ छोटकरीमा युसुफका जुन चाहिँ दुईजना छोराहरू छन्, अनि त्यो दुईजना छोराहरूले चाहिँ पैतृक अधिकार पाएको हामी देख्छौँ है। अनि किनभनेदेखि उनका त्यो दुईजना छोराहरूको, युसुफका छोराहरूको बाजे अथवा याकुबले चाहिँ उनीहरूलाई आफ्नै छोरा बनाउँछन् र त्यो दुईजना चाहिँ अब युसुफको होइनन्, तर त्यो चाहिँ अब याकुबको, यी मेरा छोराहरू हुन् भनेर उनले 5 पदमा भनेका छन् है। Are mine, जसरी रुबेन र सिमोन मेरा छोरा हुन्, त्यसरी नै एफ्राइम र मनासे पनि मेरै छोरा हुन्। अनि मेरै छोरा हुँदाखेरि चाहिँ अनि 12 पददेखि चाहिँ हामी तल उनीहरूलाई आशीर्वाद दिएको कुराहरू हामी देख्छौँ। र अहिले हामीले के थाहा पाउँदैछौँ भन्दाखेरि चाहिँ युसुफले चाहिँ रुबेन जो चाहिँ एउटा पहिलो छोरो थियो, त्यो पहिलो छोरोलाई उसले त्यहाँनिर रिप्लेस गरेको, पहिलो छोरोको जुन एउटा ज्येष्ठ अधिकार छ, त्यो ज्येष्ठ अधिकार चाहिँ अब युसुफकोमा गएको हामी पाउँछौँ। किनभने रुबेनले पाप गरेको थियो, ज्येष्ठ अधिकार उसले गुमाएको छ। हामीले त्यो कुरालाई प्रभुको वचनबाट पनि प्रमाणित गरिहाल्यौँ। र दुईवटा अर्को कुरा चाहिँ यहाँनिर दुईवटा एफ्राइम र मनश्शेले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ सिमोन र लेबीलाई चाहिँ तिनीहरूले रिप्लेस गरिदियो, तिनीहरूलाई चाहिँ हटाइदियो है। किनभनेदेखि सिमोन र लेबीको बारेमा हामी अर्को हप्तातिर प्रभुको इच्छा भयो भने 49 अध्यायमा तिनीहरूले किन त्यो अधिकार हटाइएको, तिनीहरूले किन आशिष पाएनन् भन्ने कुरा हामी त्यहाँ बुझ्न सक्छौँ। र यो सिमोन र लेबीले चाहिँ अनि याकुबको जुन चाहिँ दोस्रो र तेस्रो छोरा थिए तिनीहरूलाई रिप्लेस गरेको छ, तिनीहरूलाई हटाइएको छ है। अनि तिनीहरूको जग्गामा चाहिँ को आयो भन्दाखेरि चाहिँ मनश्शे र एफ्राइम आएको छ। हेर्नुहोस् है, मनश्शे र एफ्राइम आएको छ। अनि लेबीहरूले आफ्नो जग्गा जमिन कुनै पनि पाएनन्। हामीले त्यो कुराहरू व्यवस्था विवरण 18:20 लेखेको हामी पाउँछौँ। उनीहरूको कुनै पनि आफ्नो जग्गा जमिनहरू थिएन हो। अनि किनभने परमेश्वरले भन्नुहुन्छ उनीहरूको कुनै पनि अधिकार नहोस्, उनीहरूको कुनै पनि पैतृक जग्गा नहोस्, उनीहरूको पैतृक नै म हुँ भनेर, म नै उनीहरूको एउटा इनहेरिटेन्स हो भनेर परमेश्वरले भन्नुहुन्छ। अनि सिमोनको कुल चाहिँ के भयो भन्दा लास्टमा गएर चाहिँ सिमोन चाहिँ यहुदासँग मिसिएको हामी पाउँछौँ। त्यो कुरा चाहिँ तपाईँले यहोशूको किताब तपाईँहरू कसैले 19:1 पदलाई पढिदिनुहोस् र 9 पदलाई पढिदिनुहोस् ल।
यहोशू, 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 यहोशू।
हुन्छ, सायद मैले आज यति नै तपाईँहरूको निम्ति क्लास गर्नुपर्छ जस्तो लाग्यो। र अन्तिममा तपाईँहरूको कसैको केही सोध्नुपर्ने प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त। ल, हामी फेरि पनि भोलि प्रभुको इच्छा भयो भने अझै यसलाई राम्रोसँग अध्ययन गर्नेछौँ।